अब पसलमा ग्राहक नभएको बेला म पनि फोन गरेर सुन्दोलाई सम्झिहाल्छु होइन, यस्तै यस्तै भनिसकेको छ जिङ्गलले। ठिक छ, ओके, आउनु होला। अबको बसाइमा हामी तपाईँसँग मजाको कुराकानी गर्नेछौँ होइन। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, धेरै समयपछि यहाँसँग आज कुराकानी गर्छौँ हामी। ठिक छ, ओके, तपाईँले हामीलाई दुईवटा रेडियोको माध्यमबाट मजासँगले सुन्दै हुनुहुन्छ। आवाजविहीनहरूको आवाज, परिवर्तनको आवाज, रेडियो गणतन्त्र एफएम 95.1 मेगाहर्ज हामी धरानबाट बोलिरहेका छौँ। त्यसै गरी प्रत्यक्ष प्रसारण तपाईँले रेडियो जनसन्देश 103.6 मेगाहर्जको तरङ्गबाट पनि एकैसाथ सुन्दै हुनुहुन्छ। अनलाइन रेडियो www.ganatantrakkhabar.com.np, हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट र सामाजिक सञ्जाल फेसबुक लाइभबाट यहाँले हामीलाई प्रत्यक्ष रूपमा कार्यक्रम सुन्दै हुनुहुन्छ होइन, हेर्दै हुनुहुन्छ। हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट पनि मजासँगले यहाँले सुन्दै हुनुहुन्छ। ठिक छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? हामी धरानबाट बोलिरहेका छौँ। धरानतिरको मौसम त्यही हो, चिसो अत्याधिक रूपमा बढ्न सुरु भइसकेको छ होइन। लगभग त सबै ठाउँमा चिसोको सुरुवात पनि बढिसकेको छ है। हामीलाई सुन्दै हुनुहुन्छ होइन। कतिपय साथीहरू खाना बनाउने तयारी पनि गर्दै हुनुहुन्छ, कतिपय साथीहरू स्कुल घर फर्किँदै हुनुहुन्छ स्कुलबाट होइन। त्यसै गरी कतिपय साथीहरू सब्जी केलाउँदै हुनुहुन्छ। ठिक छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरूसँग अबको विषयमा हामी कुराकानी गर्छौँ। जोडिन सक्नुहुनेछ। स्टुडियोको फोन नम्बर पनि खुला भइसकेको छ। सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ, कता कताबाट हेर्दै हुनुहुन्छ, यहाँले हामीलाई कमेन्ट पोस्ट गर्न सक्नुहुनेछ। तपाईँसँग हामी रमाइलो कुराकानी गर्नेछौँ। तपाईँसँग रहेका प्रतिभा कार्यक्रममा तपाईँले सुनाउन सक्नुहुनेछ। यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। ठिक छ, आउनु होला, कुराकानी हुनेछन्, मजाका कुराकानी हुनेछन्, मिठा मिठा कुराकानी हुनेछन्। तपाईँले रोज्नु भएको गीत पनि बन्नेछ। तपाईँसँग भएका मिठा मिठा शब्दहरू होइन, कि यहाँले जे पनि हामीले सुनाउन सक्नुहुनेछ, गीत गुनगुनाउन सक्नुहुनेछ, कविता, चुटकुला, मुक्तक, सायरी, अभिनय तपाईँ सधैँ छ, जस्तो सुकै प्रस्तुति यहाँले हामीलाई दिन सक्नुहुनेछ। ठिक छ, कोही साथी आजको पहिलो साथी सम्पर्क लाइनमा जोडिनु भएको छ, को हुनुहुन्छ कताबाट, कुराकानीतर्फ जोडौँ। हजुर नमस्कार।
हेलो नमस्ते, गुड आफ्टरनुन।
नमस्ते, नमस्कार दर्शन हजुर, स्वागत छ। हेलो,
Hello hello,
okay, मेरो आवाज सुन्दै हुनुहुन्छ है?
सुनिरहेको छु मजाले।
ओके, भनेपछि यो आवाज धनकुटाबाट,
धनकुटा हाल धरानबाट हरपल रश्मिको आवाज।
धरानबाट हरपर रोशमीको आवाज। धरानको ठ्याक्कै कुन ठाउँमा हुनुहुन्छ?
हजुर, अलिक म ठ्याक्कै जिरो पोइन्टमा छु, तर अलिकति आवाज चाहिँ सायद कस्तो मजाले चिनिदिनु भयो क्या, डिफ्रेन्ट आइरहेको छ अरू बेलाभन्दा।
ओके, बिर्सेको छैन त, क्या बिर्सिन सकिन्छ श्रोताहरूलाई होइन?
हजुर,
तीमाथि अब दिदीले फोन गर्दा भाइले बिर्सिने कुरै हुँदैन क्या, होइन त?
जस सञ्जयले यति धेरै मिस गर्नुहुन्छ एकदम मजाले थाहा छ, तर यति धेरै डिफ्रेन्ट आवाज हुँदा पनि मजाले पत्ता लगाइदिनु भयो। Thank you so much है।
okay, ठिक छ। अनि खाजा खानुभयो?
खाजा मेरो भइसक्यो, तपाईँको भयो?
मेरो पनि भइसक्यो। धरान 0 पोइन्टबाट हामीलाई सुन्दै हुनुहुन्छ है।
हजुर हजुर, धेरै समयपछि कार्यक्रम सुन्ने मौका पायो।
ल ठिक छ, धेरै समयपछि। ठिक छ, यता आउनु होला, भेटौँला भनेको कहिले समयले साथ दिएको छैन होइन,
टाइम त्यस्तै हुन्छ, कहिले के कहिले भइरहन्छ एकदमै।
कहिले के कहिले के त्यस्तै हुन्छ होइन त। ठिक छ, कार्यक्रममा धेरै पछि तपाईँसँग बोल्ने अवसर मैले पनि पाएँ, तपाईँले पनि पाउनुभयो। कार्यक्रम आउनु भएको छ, तपाईँले गीत रोज्न पाउनु भएको छ, कुन गीत सुन्नुहुन्छ?
गीत कुन रोजौँ भन्दाखेरि आफ्नो मान्छे भन्न सकिनँ भने गीत बजाइदिनु ल।
ओके, आफ्नो मान्छे
हजुर, प्रमोद खरेल र अन्जु पन्तको।
भन्न सकिन होइन त?
हजुर,
ल ठिक छ, हुन्छ। कार्यक्रममा आउनु भएको छ, यहाँको आवाजबाट के प्रतिभा सुनाउनुहुन्छ?
आज नसुनौँ ल,
आज चाहिँ सुनाउनुहुन्छ होला, धेरै समयपछि आउनु भएको छ तपाईँको आवाजबाट।
होइन आज चाहिँ सन्जय एकदम नसुनौँ, एकदम भोइस पनि एकदम क्र्याक भइरहेछ होइन।
ल ठिक छ, हुन्छ।
नेक्स्ट टाइम ल।
कार्यक्रममा जोडिनु भएको छ धेरै समयपछि, तपाईँ पनि यहाँ आउनुभयो, म पनि आएँ। अब भन्ने गीतको कसको लागि सुनाउनुहुन्छ?
विशेष त तपाईँलाई एकदम धेरै गेट छन्, पहिलाको भन्दा आवाज एकदम डिफ्रेन्ट सुनिरहेको छु, सायद प्रोग्रामहरू के ग्रसितले होला होइन, दिदीभाइलाई उस्तो यस्तै जोको छ गेट छन्।
ओके, हस्।
अनि साथीहरू सानो सम्झना, लभली किराँत, सुरज राई, लक्ष्मी राई, दिलपा राई, दिपाना राई, अनि काली कमला हुने, मुस्का निर्मला हुने, पूर्वेली आकाश, रामदल सुमन, आशिष नाइन, अनि गगन, हाम्रो गगनतिर थुप्रै कान्छालाई पनि धेरै सम्झना, अनि मनिषा बान्दावा, रेनिसा राई, नवीन निश्चल, धेरै साथी हुनुहुन्छ बहिनी स्टार जसलाई पनि धेरै सम्झना, हरपल रसीसँग चिर परिचित सबै साथीहरू जस्तै माया भन्ने छुट्टिन्छु। Bye bye.
Okay, हरिफर रोशमी हुनुहुन्थ्यो, हामीलाई धनकुटा गरी हाल धरानबाट फोन गर्नुभएको थियो, धेरै धन्यवाद छ।
ठिक छ, मेरो आवाजमा अर्कै सुन्नुभयो अरे, सायद म बिरामी चाहिँ छुइनँ अहिले होइन, कि धेरै पछि आएर त्यस्तो लाग्यो हो कि त्यस्तै भयो? म बिरामी भयो जस्तो मलाई चाहिँ लाग्दैन होइन, म बिरामी छैन हेर्नुहोस् है, अहिले चाहिँ अर्कै सुने जस्तो छ भन्ने हुन्थ्यो। ठिक छ, केही छैन। ठिक छ, अर्कोजना साथी सम्पर्क लाइनमा हुनुहुन्छ, को हुनुहुन्छ? हेलो नमस्ते हजुर।
हेलो नमस्ते,
नमस्ते नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म धनकुटाबाट प्रशिका राई।
ओके, धनकुटाबाट प्रशिखा राई बोल्नुभयो।
हजुर,
प्रशिखाजी, एक वर्ष दुई वर्ष कति वर्षपछि कुराकानी हुँदैछ तपाईँको र मेरो?
मेबी 2 वर्षै भयो होला।
वर्षौँ भइसक्यो, 2 वर्षै भयो।
हजुर,
यसरी 2 वर्ष माया मार्न आँट कसरी आयो तपाईँलाई भन्नुहोस् त?
होइन यस्तो हो, माया मारेको थिइनँ। अब स्टडीको टाइममा अरू कुराहरू स्टडी गर्ने टाइममा अब घरिघरि बिजी भएर चाहिँ अब एकदम माया त मारेको थिइनँ अब।
जी होस्, 2 वर्षपछि आउनु भयो। ओके, माया चाहिँ मार्नु भएको छैन, कहिले पनि नमार्नु होला।
हजुर,
2 वर्षपछि आउनु भएको छ, अब चाहिँ यस्तो कति कहिले आउनुभयो भन्ने भन्दाखेरि 2 वर्ष भन्ने चाहिँ हामीले सुन्न नपाइयो है।
ओके, म टाइम मिलाएर कल गर्ने कोसिस गर्छु नि।
ओके, ल टाइम मिलाएर बेला मौकामा आउँदै गर्नु होला है त।
हजुर,
अनि केमा व्यस्त हुनुहुन्थ्यो? पढाइ भन्नुभयो, पढाइ कता पुर्याउनु भयो?
अहिले नभनौँ मलाई।
अहिले नभन्ने हुन्छ होला, कुनै दिन भन्नु होला है।
हजुर
ल ठिक छ, बेला मौकामा आउँदै गर्नु होला प्रशिकाजी।
हजुर,
यसरी चटक्कै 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 माया मार्न चाहिँ तपाईँले पाउनुहुन्न, तपाईँलाई पाप लाग्छ है।
ओके, अफकोर्स म माया मार्ने छैन।
ओके हुन्छ, ठिक छ, माया नमार्नु होला, आइरहनु होला है त।
हजुर हजुर।
ल आज प्रशिकाजीको आवाजबाट 2 वर्षपछि आउनु भएको छ कार्यक्रममा, प्रतिभा त सुन्नै पर्छ। के सुनौँ हजुर,
म के सुनाउनु?
के सुनाउनुहुन्छ?
ल थोरै गीत सुनाउँछु ल, तपाईँको लागि फर्स्ट।
थोरै होइन, धेरै सुन्नुपर्छ। हेर्नुहोस्, 2 वर्षदेखि बाँकी रहेका सबै हामीले सुन्छौँ अब है त। ठिक छ, तपाईँको लागि मैले समय सुरु दिएँ, सुरु गर्नुहोस्।
मेरो आँसु तिमीलाई हाँसो भएछ, मेरो व्यथा तिमीलाई कथा बनेछ। व्यवस्थामा खुसी थिए तिमी बिना छाती मेरो, पछि पोखे तिमी सामु समर्पण हो यो मुटु मेरो। खुसीहरू फुलै छाडे कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे, आज प्रेमसँग हारे, आज प्रेमसँग हारे। Thank you.
प्रेमसँग चाहिँ नहार्नु होला, हेर्नुहोस् है। यसरी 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 हराएर यस्तो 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 यहाँलाई धेरै धन्यवाद छ है त।
Thank you हजुरलाई पनि। अब मतलब यो प्रोग्राम चलाइरहनु भएको रहेछ।
हुन्छ, आइरहनु होला बेला मौकामा, बेला मौकामा आइरहनु होला है। अब भन्ने गीत मार्फत कसको लागि सम्झन चाहनुहुन्छ, छोटो मिठो तरिकाले सम्झेर टाटा बाई बाई भन्नुहोस्।
हस् हुन्छ, अभियसली। फर्स्टमा त हजुर लगायत गणतन्त्र एफएम होल युनिटलाई अब बज्ने गीत मजालेसँग सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु। केही साथीहरूको हस् हुन्छ, केही साथीहरूको नाम लिनुपर्दा the star Gurans, the Harpal Regmi, the Pavitra Rai लगायत मलाई चिन्नुहुने प्रशिका राई भनेर चिन्नुहुने सम्पूर्णलाई अब बज्ने गीत मजालेसँग सुनेर इन्जोय गर्नु होला भन्दा चाहिँ बाई।
हस्, धन्यवाद हजुर। प्रशिखाजी हुनुहुन्थ्यो, हामीलाई फोन गर्नुभएको थियो, कहाँबाट? धनकुटाबाट। धेरै धन्यवाद छ प्रशिखाजी, 2 वर्षपछि कार्यक्रममा फोन गरेको हो, माया चाहिँ मार्न सकेको छैन, समयले साथ नदिएको हो भनेर उहाँ बिराउनु भएको छ। ठिक छ, केही छैन प्रशिखाजी, आइरहनु होला बेला मौकामा है त। ठिक छ, अर्कोजना साथी हुनुहुन्छ सम्पर्क लाइनमा, को हुनुहुन्छ? हजुर नमस्कार।
हेलो नमस्ते।
हेलो नमस्ते, नमस्कार हजुरको बोल्नुभयो कहाँबाट?
म बोल्दैछु सञ्जय।
अजयजी, के छ हालखबर तपाईँको?
भनेर चाहिँ भन्न मिलेन सर है अजय राई।
अजय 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 अजयजी स्वागत छ।
धन्यवाद।
जहिले तपाईँसँग कार्यक्रम चलाएको थिएँ त्यहाँभन्दा एउटा चलाएँ, त्यस पछाडि आजै हो मैले चलाएँ, हेर्नुहोस् होइन।
के भनेको थियो
के छ तपाईँको हालखबर, कता हुनुहुन्छ? अलिकति हल्लामा हुनुहुन्छ क्या, अलिकति शान्त भएर शान्त हुने ठाउँमा गइदिनुहोस् न है।
सरी है, अब फोन गर्न मन लागिहाल्यो, फेरि न मन लागिहाल्यो। म त्यो भानुचोकतिर छु कि त्यही भएर।
ओके, कता हुनुहुन्छ? चोक झर्दै हुनुहुन्छ?
हजुर, यता भानुचोकतिर छु अनि फोन गर्न मन लागिहाल्यो।
भानु चोकतिर फोन गर्न मन लागिहाल्यो, नम्बर टाइ गर्नुभयो, फोन पनि लाग्यो होइन त।
अनि यसो धेरै पछि बिछक्कै हराउनु भयो, अनि त्यहाँदेखि कार्यक्रममा सहभागी हुन साह्रै मन लाग्यो आज।
ल ठिक छ, हुन्छ। अब चाहिँ म नहराउने प्रयास गर्छु है त।
त्यही छाडा चोकतिर आउनु पर्ला कि भन्दै सोचिरहेको थिएँ सोध्नलाई।
ल ठिक छ, हुन्छ, कुनै बेला हामी भेट्छौँ अजयजी है।
अवश्य।
ल ठिक छ, कार्यक्रममा आउनु भएको छ। अजयले आज प्रतिभा सुनाउन के छ, समयले कस्तो साथ दिन्छ?
अझ प्रतिभा म नसुनाउने अवस्थामा छु।
ल ठिक छ,
अहिले त्यसो अहिले शुभकामना राख्छु, सम्झना राख्छु ल।
हुन्छ। ल कसको लागि?
सर्वप्रथम त मिठो आवाजको धनी होइन, सञ्जयलाई अजयले छुट्याउँदैन।
हस्, धन्यवाद हजुर।
अनि त्यहाँदेखि आज विशेष दिन रहेछ हाम्रो मम्मीको होइन, सञ्जयको मम्मीलाई जन्मदिनको अनमोल असीमित सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु।
धन्यवाद हजुरलाई मेरो तर्फबाट।
अनि स्वागत एकदमै। अनि त्यहाँदेखि हाम्रो सर हाम्रो प्रकाश तामाङको पनि जन्मदिन रहेको छ, सञ्जय विष्णुको पनि धेरैजनालाई जन्मदिनको अनेक शुभकामना, ह्याप्पी बर्थडे भन्दै अजय राईको नाम र आवाजसँग परिचित सबैलाई सम्झना गर्दै छुट्टिन्छु ल। नमस्कार, बाबा।
ठिक छ, नमस्ते बाबा। अजयजी हुनुहुन्थ्यो, हामीलाई फोन गर्नुभएको थियो, बसुर घर हाल धरानमा हुनुहुन्छ उहाँ होइन। धेरै धन्यवाद छ अजयजी, आइरहनु होला कार्यक्रममा सहभागिता जनाइरहनु होला। ठिक छ, यहाँहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ। स्टुडियोको फोन नम्बर 025137231 हाम्रो फोन नम्बर हो, 025537231। कार्यक्रममा हामी तपाईँसँग कुराकानी गर्छौँ। कोही साथी हुनुहुन्छ सम्पर्क लाइनमा? हेलो नमस्ते हजुर भनिरहेको थिएँ, फोन लाइन डिस्कनेक्ट ठ्याक्कै भइदियो, केही छैन। अर्कोजना साथी आइसक्नु भएको छ, को हुनुहुन्छ हजुर? नमस्कार।
हेलो नमस्ते।
हेलो नमस्ते, नमस्कार दर्शन हजुर।
दर्शन।
दर्शन मलेसियाबाट बोल्नुभयो है।
हजुर पक्कै पनि।
ओके, मलेसिया के छ पूर्वेली आकाश राईको हालखबर हामी सुन्न चाह्यौँ।
मेरो खबर ठिकै छ। मलेसियाको पनि म बसेको ठाउँतिर एकदम रमाइलो छ भनौँ है। आज खासै बिहान बिहान पानी पऱ्यो, घाम लागेको छैन, एकदम धुम्मा छ, चिसो छ, के हो एकदम।
रमाइलो छ होइन? खाजा खानुभयो?
खाजा हुन लाग्यो भनौँ न। यसो प्रोग्राम नि लाइभमा हेरिरहेको थिएँ, सुनिरहेको थिएँ, कल ट्राई गरेको, कल लागिहाल्यो।
हुन लाग्यो। ओके, लाइभमा हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ होइन?
अब
के छ नयाँ नौलो खबर भन्नुहोस् ल।
हजुर, अब एकछिन पछाडि खाजा हो। नयाँ नौलो खासै त्यस्तो केही भएको छैन है, सबै पुरानै हो। अब त्यस्तो नयाँ नौलो केही अब परिवर्तन भयो भने म अवश्य अब आउने दिनहरूमा म सेयर गर्ने नै छु है।
पक्कै पनि हामी अपेक्षा त्यही गर्छौँ है त।
अवश्य अवश्य।
हुन्छ, ठिक छ। ओके, परदेशमा रहेर पनि हामीलाई सुनेर साथ दिनुहुन्छ, कार्यक्रममा सहभागिता जनाउनुहुन्छ, यहाँलाई विशेष रूपमा धेरै धन्यवाद मैले भन्न चाहेँ है।
हवस् हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
ल ठिक छ, कार्यक्रममा आउनु भएको छ, केही छ तपाईँलाई सुनाउन मन लागिरहेको कुराहरू भने यहाँले सुनाउन सक्नुहुनेछ, नत्र सम्झना सन्देश कसको लागि राख्नुहुन्छ?
प्रतिभा हुन्छ, प्रतिभा खासै त्यस्तो अब छैन आज है। म सम्झना सन्देशतिरै जान्छु। अब फर्स्ट अफ अल धेरै दिनपछि फोन लागेको छ है। हजुरले विशेष अब सम्झना गरेँ अनि हाम्रो रेडियो गणतन्त्र एफएम टिमले विशेष धेरै धेरै सम्झना है।
हस्, धन्यवाद हजुर।
ल यहाँलाई स्वागतम। अनि साथीहरूलाई सम्झिनु पर्दा दिदी भूमिका राई, कमला मुखिया, आशिष नैन, हाम्रो बिहानी अनुष्का, बोबी क्रिस मगर, लक्ष्मी ज्योति ढकाल, धर्मराज भाइ, मिना शेर्पा, रवि सिंह ताक्लुङ, जुना लिम्बू, प्रवीण मगर, हाम्रो रियान पतिकु, हाम्रो हरपल रोशनी हुन्छ धनकुटातिर। अनि उहाँ सँगसँगै हाम्रो धनकुटा धेरैतिर सानो सम्झना पनि धेरै सम्झना गरेँ। गगनतिर पनि माधव ढुङ्गेल, उहाँ सँगसँगै दाई हुनुहुन्छ हाम्रो जीवन कार्की, हाम्रो दाई नै हुनुहुन्छ रत्नबहादुर थापा, अनि लगायत अब धेरै धेरै साथीहरू हुनुहुन्छ है। हाम्रो सानो कमला राई, रत्नकला, कमला कार्की र यो टाइममा जतिले प्रोग्राम सुनेर साथ दिँदै हुनुहुन्छ है। स्पेसली अब सबै नाम सुन्ने साथीहरूलाई पनि विशेष विशेष सम्झना गर्दै छुट्टिन्छु ल, बाई।
ओके, नमस्ते बाबा। पूर्वेली आकाश राई हामीलाई नेपाल घर हाल, ओके धरान घर भई हाल चाहिँ हामीलाई मलेसियाबाट फोन गर्नुभएको हो। कार्यक्रममा फोन गर्नुहुन्छ, माया गर्नुहुन्छ, प्रदेशमा रहेर पनि हामीलाई सम्झिनुहुन्छ, यहाँलाई विशेष रूपमा धेरै धन्यवाद भन्न चाहन्छु। अर्को जना साथी हुनुहुन्छ सम्पर्क लाइनमा, को हुनुहुन्छ कहाँबाट? हजुर नमस्कार।
हेलो नमस्ते।
हेलो नमस्ते, नमस्कार दर्शन हजुर।
हजुर हजुर, म सुमी लिम्बू तेह्रथुमबाट।
दर्शन, ओके, सुमी लिम्बू तेह्रथुमबाट
हजुर,
स्वागत छ तपाईँलाई कार्यक्रममा है।
Thank you so much. आरामै हुनुहुन्छ?
एकदम ठिक छ, तपाईँलाई कस्तो छ भन्नुहोस् त?
मलाई पनि आरामै छु म पनि।
सुमीजी, तपाईँको कार्यक्रममा मैले फोन गरेको मलाई याद आयो, आज तपाईँले मेरो कार्यक्रममा फोन गर्नुभयो है।
हजुरको जस्तै। हजुर हजुर,
म पहिला पहिला रेडियोमा फोन गर्थेँ कि तपाईँको कार्यक्रम मैले धेरैचोटि फोन गरेँ। सो तपाईँसँग पनि आज मेरो कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई विशेष रूपमा धेरै धन्यवाद है त।
Thank you so much.
के छ तपाईँको हालखबर? आज मैले जति सोध्न पाएँ है।
आज अब भन्नु मेरो खबर चाहिँ एकदमै ठिक छ। तेह्रथुमतिर आज चाहिँ विशेष गरी अलिकति धुम्म परेर घाम लागेन दिउँसोको समयमा, चिसो एकदमै बढेको छ। अनि अरू त अब एकदम ठिक छ भन्नुपर्छ है।
ठिक छ, खाजा खानुभयो?
खाजा भइसक्यो, म त खाना बनाउने सुचार पो गरिरहेको अवस्था भन्नुपर्छ है।
ओहो ल, मिठो बनाउनु होला, सुमीजीले बनाएको खाना हामीले पनि खान पाइयोस् है त।
ए ल, आउनु होला, तपाईँलाई स्वागत छ।
हुन्छ ठिक छ। अनि बसाइ अहिले तेह्रथुमतिरै हो तपाईँको?
अहिले चाहिँ अब केही दिनपछि फर्किन्छु, अहिले चाहिँ तेह्रथुमतिरै छु भन्नुपर्छ।
ल ठिक छ। तपाईँको कार्यक्रममा मैले फोन गर्थेँ, आज मेरो कार्यक्रममा तपाईँले फोन गर्नुभयो। तपाईँको कार्यक्रममा मैले कुनै बेला प्रतिभा सुनाएको थिएँ, आज तपाईँले मेरो कार्यक्रममा प्रतिभा सुनाउनै पर्छ है त।
हुन्छ, म प्रयास गर्छु ल।
हुन्छ ल, तपाईँको यो आवाजबाट एकदम मिठो छ, मिठा मिठा प्रतिभा सुनाउनुहुन्छ।
एउटा लोक भाका गाउने प्रयास गर्छु है।
हुन्छ ल, सुनौँ हजुर। हस् ल,
बिरालोले मुसा झैँ खेलाउँदै फाल्यौ मलाई बिया झैँ केलाउँदै, पागल जस्तै हुन्न भने नि, मुसा झैँ खेलाउँदै फाल्यौ मलाई बिया झैँ केलाउँदै, पागल जस्तो हुन्न भने। पल पल तिम्रै याद आउँछ, पल पल सताउँछ, आँसु रुन्न भने नि, पल पल तिम्रै याद आउँछ, पल पल सताउँछ, आँसु रुन्न भने नि। Thank you.
हस्, धेरै धन्यवाद छ। एकदम मिठो आवाजमा मजाले गीत सुनाउनु भयो। अब भोलिको दिनमा पनि समयले साथ दिए छँदामा हामीसँग जोडिने प्रयास गर्नुहोला। तपाईँको आवाजबाट अझै मिठा मिठा प्रतिभाहरू हामीले भोलिको दिनमा पनि सुन्नेछौँ, यो अपेक्षा हामीले गऱ्यौँ है त।
हुन्छ,
हुन्छ ल, ठिक छ। कार्यक्रममा जोडिनु भएको छ। हामीलाई पहिलोचोटि सायद यहाँसँग मेरो कुराकानी कार्यक्रममा भएको हो, मलाई जहाँसम्म लाग्छ है।
पहिलोचोटि त होइन होला हौ, सेकेन्डचोटि।
ओके, सेकेन्डचोटि, ठिक छ। हुन्छ, आउँदै गर्नु होला भोलिका दिनमा पनि है त।
हस्, हुन्छ, नमस्ते।
हुन्छ, अब भन्ने गीत कसको लागि सुनाउनुहुन्छ?
ए विशेष गरी हजुरलाई
हस्, धन्यवाद।
अनि त्यसै गरी साथीहरू सम्झिनु पर्दाखेरि आशिष बस्नेत अनि इतराम चौधरी, शेखर प्रसाद श्रेष्ठ, रत्नबहादुर थापा, राजकुमार माझी हुनुहुन्छ लगायत अब धेरै साथीले सुनिरहनु भएको होला। सबै सबैको लागि चाहिँ अब भजन गीत सुनेर इन्जोय गर्नु होला भन्दै छुट्टिन्छु ल, नमस्ते।
हस्, धेरै धन्यवाद छ। सुमीजी हुनुहुन्थ्यो हामीलाई काठमाडौँमा बसै हाल तेह्रथुमबाट। ओके, तेह्रथुम चाहिँ उहाँको घर हो जहाँसम्म मलाई लाग्यो है। उहाँको कार्यक्रम मैले फोन गर्थेँ, उहाँ जोडिनु भयो, धेरै धन्यवाद छ। मिठो आवाजमा एकदम मजाले प्रस्तुति पनि उहाँले सुनाउनु भयो, धेरै धेरै धन्यवाद छ। अर्कोजना साथी हुनुहुन्छ सम्पर्क लाइनमा। हजुर नमस्कार।
हेलो दाइ, गुड आफ्टरनुन, नमस्कार।
नमस्ते, नमस्कार दर्शन। हजुर
दर्शन दर्शन।
दर्शन,
अनि यो प्रोग्राम त धेरै हरायो नि त हौ दाइ।
धेरै हरायो, धेरै पछि सायद कुराकानी तपाईँसँग पनि मेरो भयो है।
हजुर हजुर,
के छ लक्ष्मीजीको हालखबर अनि भोजपुरतिरको सुनाउनुहोस् ल।
एकदम ठिकठाक छ भन्नुपर्छ। बेसीदेखि अहिले चाहिँ गाउँतिर निस्किरहेको अवस्था है।
बेसीबाट गाउँतिर निस्किरहनु भएको छ, हामीलाई सुन्ने अवसर पाउनु भएको त छैन होला है।
हजुर हजुर, पक्कै पनि मैले सुनेको चाहिँ छुइनँ, फोन डायल गर्दै अनि उकालोमा निस्किँदै।
उकालोमा निस्किँदै फोन डायल गर्दै फोन पनि लाग्यो है।
हजुर, अनि के छ दाइ हजुरको खबर? आरामै हुनुहुन्छ?
एकदम मलाई ठिक छ, राम्रो छ, गजब छ होइन। समग्रमा तपाईँलाई पनि जहाँसम्म ठिक छ भन्ने कुरा तपाईँको बोलीबाटै मैले थाहा पाइसकेँ है।
हजुर हजुर, पक्कै पनि म पनि आरामै छु भन्नु पर्यो।
हुन्छ ल, सदाभर आराम रहनु होला यो कामना गरी कार्यक्रममा जोडिनु भएको छ। तपाईँको आवाजबाट आज के प्रतिभा सुनौँ?
म छोटो छोटो गीत गाउँछु भन्दा अगाडि चाहिँ एन्जल तस्बिरा र कमला मुखियाको तर्फबाट पनि नमस्ते।
ल मेरो पनि नमस्ते नमस्कार, धेरै धेरै सम्झना माया उहाँलाई पनि भनेर सुनाइदिनु होला है त।
हजुर पक्कै पनि
ल ठिक छ, अब भन्ने गीतको कसको लागि भन्दा पनि प्रतिभा।
हुन्छ। यो म छोटो छोटो अलिकति गीत गाइदिन्छु न ल दाइ।
हुन्छ ल ठिक छ, सुरु गर्नुहोस् है त।
त्यो गीत गाउनु त आउँदैन, त्यही पनि यसो नियम पालना त गर्नै पर्यो।
हुन्छ ल सुरु गर्नुहोस्।
लाखो माया अर्कैलाई सन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा। लाखो माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्दा भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा। यति नै ल दाइ।
निर्मयले काँडा रोपे के हो त?
हजुर पक्कै पनि अलिअलि त रोपेकै छ होला दाइ।
अलिअलि चाहिँ रोपेकै छ है। ठिक छ, निर्मायाले काँडा नरोप्नु होला होइन?
हजुर हजुर हजुर
ल ठिक छ, हुन्छ, धेरै धन्यवाद छ। धेरै समयपछि यहाँको आवाजबाट हामीले गीत सुन्ने अवसर पायौँ। आइरहनु होला भोलिका दिन पनि है त।
हुन्छ दाइ।
ठिक छ, भन्ने गीत मार्फतको कसको लागि सम्झना सन्देश राख्न चाहनुहुन्छ?
बस्ने गीत मार्फत फर्स्ट अफ अल त हजुरले पनि बस्ने गीत सुनेर मजाले इन्जोय गर्ला भन्न चाहन्छु। अनि टेक्निसियनमा रहनुहुने मित्र, अनि त्यसै गरी बाँकी दिनहरू शुभ रहोस् भन्न चाहन्छु। अनि साथीहरूलाई सुनाउनु पर्छ, धरानतिर हुनुहुन्छ सन्ध्या बहिनीलाई धेरै सम्झेको छु बहिनी।
धन्यवाद।
अनि बस्ने गीत सुनेर मजाले इन्जोय गर्ला भन्न चाहन्छु। अनि त्यसै गरी रोशन फुलाङ दाई हुनुहुन्छ, अनि गगन तेह्र ठुमे, अनि चन्द्र बस्ने दाई, रत्न बहादुर थापा दाई हुनुहुन्छ, अनि एन्जल तस्बिरा कमला मुखिया, अनि युनिसा बहिनी, अनि राज पान्तावा दाई हुनुहुन्छ, अनि शिखर प्रसाद श्रेष्ठ दाई हुनुहुन्छ, मनको साथी जीवन कार्कीलाई भन्दै छुटिन चाहन्छु। नमस्ते, ओके, बाई बाई।
हस्, धेरै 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 धन्यवाद छ। एकदम मजासँगले उहाँले गीत पनि सुनाएर बिदा हुनुभएको छ। हामीलाई बोचुरबाट लक्ष्मीजीले फोन गर्नुभएको हो। यहाँहरू पनि आउनु होला 025 537 31 हाम्रो स्टुडियोको फोन नम्बर हो। अर्कोजना साथी हुनुहुन्छ सम्पर्क लाइनमा। हजुर नमस्कार।
नमस्ते, गुड आफ्टरनुन।
नमस्ते नमस्कार, को बोल्नुभयो हजुर, कहाँबाट?
हजुर, म राइनी केटी मनिषा हो, मोरङबाट।
मोरङबाट मनिषाजी बोल्नुभयो है। के छ मनिषाजी हालखबर तपाईँको?
हजुर, सन्चै हुनुहुन्छ? मेरो खबर एकदम ठिक छ, राम्रो छ भनौँ। हजुरको के छ?
मेरो पनि एकदम ठिक छ, राम्रो छ, गजब छ होइन। के गर्दै हुनुहुन्छ अहिलेको समयमा?
अहिलेको समयमा म घरमै बसिरहेको छु भनौँ है त।
घरमै बसिरहनु भएको छ। ठिक छ, कार्यक्रममा जोडिनु भएको छ।
हजुर।
मनिषाजीको आवाजबाट आज के प्रतिभा सुनौँ?
प्रतिभा म थोरै गाउँछु ल।
थोरै गाउनुहुन्छ?
हजुर।
हस् ल सुनौँ न त है,
हस् हुन्छ।
सुरु गर्नुहोस्।
नजाऊ नजाऊ टाढा टाढा, नजाऊ नजाऊ टाढा टाढा, आऊ बस आँखैमा, जुनी जुनी खेलिरहँ मेरो काखैमा, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, नआऊ नआऊ नजिक नजिक, नआऊ नआऊ नजिक नजिक, ढुक ढुक भो मलाई, सम्हालेर राखौँ हामी हाम्रो मायालाई, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै। Thank you.
मनिषाजी धेरै धन्यवाद छ, एकदम मिठो गीत मजाले सुनाउनु भयो तपाईँलाई है।
हजुर। हस् हुन्छ।
हुन्छ, आइरहनु होला भोलिका दिन पनि यस्तै मिठा मिठा गीत सङ्गीत हामीलाई सुनाउँदै गर्नु होला है त।
हस् हुन्छ।
हुन्छ, कसैलाई चाहनु भएको छ भने पाइहाल्नु होला है।
हस् हुन्छ।
भन्ने गीतको कसको लागि सुनाउनुहुन्छ?
हस् हुन्छ, स्पेसली हजुरलाई बस्ने गाना सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि धरानतिर हुनुहुन्छ एकदमै प्यारी साथी आरामिका राईलाई धेरै सम्झना।
हस्, धन्यवाद हो।
अनि धरानतिरै हुनुहुन्छ हाम्रो मनिता मनु, अनि हाम्रो मिसन नङकाहाङ दिलसा राई, सुस्मिता ठाकुर लिम्बू, गगन तेह्रथुमे कान्छा दाइ सुधिबान तवालाको सम्पूर्ण साथीलाई धेरै सम्झना है भनी छुट्टिन्छु ल। नमस्ते, बाई।
ठिक छ, धेरै धन्यवाद छ मनिषाजी, मोरङबाट जोडिनु भएको थियो। धेरै पछि आउँदा पनि थुप्रै साथीहरूले हामीलाई बिर्सिनु भएको रहेछ होइन, थुप्रै साथीहरूले फोन गरिरहनु भएको छ। ठिक छ, तपाईँ पनि आउनु होला, तपाईँसँग पनि हामी कुराकानी गर्छौँ। अर्कोजना साथी हुनुहुन्छ सम्पर्क लाइनमा, को हुनुहुन्छ? हजुर नमस्कार।
नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते। दर्शन
दर्शन हजुर।
होइन हौ अमृतजी, आमामा जाडो मौसम छ, चिया खानुभयो कि के खानुभयो हौ तपाईँले भन्नु त?
भन्ने
अघि
एकदम जाडो छ है हजुर।
भर्खर माइलीको भट्टी पसलमा 20 रुपियाँको एक गिलास खाइरहेको मैले देखिरहेको थिएँ अमृतजी। अब जाडोलाई अब तातो बनाउने प्रयास गर्नुभएको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ होइन।
हजुर
अनि सन्चै हुनुहुन्छ?
एकदमै सन्चै हजुर लगायत सम्पूर्ण गणतन्त्र एफएम टिम आरामै होला भन्ने मेरो पनि कामना छ है।
ठिक छ, ठिक छ, ठिक छ हजुर, राम्रो छ, राम्रो छ, गजब छ, रमाइलो छ होइन।
हजुर
धेरै दिनपछि सायद कुराकानी तपाईँसँग पनि मेरो भयो।
धेरै धेरै दिन पछाडि हजुर पनि हराउनुहुन्छ बेला बेलामा एफएममै।
अब बेला बेलामा यसपालि चाहिँ मेरो हेर्नुहोस् हराउने कारणै थियो कि मेरो एक्जाम परिरहेको थियो होइन।
ए हजुर त्यस्तै हो नि, त्यसैले अहिले व्यस्तता
कार्यक्रम बरु अर्कोचोटि चलाउँदा हुन्छ, कार्यक्रम बरु अर्कोचोटि चलाउँदा हुन्छ, एक्जाम अर्कोचोटि एक्जाम अर्कोचोटि दिन्छु भन्दाखेरि अलिक हुँदैन होइन।
हुन्छ। हो नि, हो नि हजुर। हजुर
अनि अमृतजी, अनि खाजा खानुभयो?
हजुर खाजा भइसक्यो त हजुर, अब जाडोमा खाइहालिन्छ होइन,
जाडोमा खाइहालिन्छ होइन।
तातो तातै चिजहरू।
ल ठिक छ, कार्यक्रममा आउनु भएको छ अमृतजी, धेरै पछि तपाईँको आवाजबाट आज हामीले केही न केही प्रतिभा त हामीले सुन्नै पर्छ।
प्रयास गरौँ है त।
ल सुरु गर्नुहोस्, एकदम बबाल प्रस्तुति सुनौँ ल। हजुर।
आँखैको नानी हो लैलै, मायाको खानी हो लैलै, रूपैको रानी हो लैलै, रूपैको रानी हो लैलै। आँखैको नानी हो लैलै, मायाको खानी हो लैलै, रूपैकी रानी हो लैलै, रूपैको रानी हो लैलै। हेलो कान्छी हाई हाई हाई, हेलो कान्छी हाई हाई हाई, यो लड्के जोबान दिउँला तिमीलाई, यो लड्के जोबान दिउँला तिमीलाई। हँसेरै बाँचौला लैलै, नाचेरै काटौला लैलै, जिन्दगी काटौला लैलै। हाँसेरै बोलाउला लैलै, हाँसेरै बाँचौला लैलै, सँगसँगै नाचौला लैलै। हेलो कान्छा हाई हाई हाई, हेलो कान्छा हाई हाई हाई, यो लड्के जो बाना दिउँला तिमीलाई, यो लड्के जो बाना दिउँला तिमीलाई। यति नै हजुर।
आहा आहा आहा, ल ठिक छ, हुन्छ, दिने बेलै भइरहेछ होइन, दिनु पनि होला। दिँदाखेरि चाहिँ हामीलाई पनि यसो निम्तो चाहिँ आउनु पर्यो है त।
तर क्या मैले त के गर्नु, हिन्दू हजुर हजुर
हस्, यहाँको आवाज एकदम मिठो गीत पनि गाउनुहुन्छ, मिठा मिठा प्रस्तुतिहरू, अभिनयहरू, क्यारिकेचरहरू तपाईँको आवाजबाट होइन सुन्ने अवसर हामीले पाइरहन्छौँ। यहाँलाई विशेष रूपमा धेरै धन्यवाद छ है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल ठिक छ, कार्यक्रममा आउनु भएको छ। अब भन्ने गीत मार्फत कसलाई सम्झन चाहनुहुन्छ?
अब बज्ने गीत सुनाउनु पर्दा स्विट भोइसको धनी हजुर लगायत सम्पूर्ण गणतन्त्र एफएम जो जति साथीहरू पनि अहिले सुनिरहनु हुने सम्पूर्ण जुन माध्यमबाट सुनिरहनु भएको छ सम्पूर्णलाई सुनाउन चाहन्छु। हाम्रो अरामिका राई सुनिरहनु भएको होला, लगायत धेरै साथीहरू हुनुहुन्छ है। अब सम्पूर्णलाई नाम वाचन गरेन भनेर कसैले पनि नलिदिनु होला, मन नदुखाइदिनु होला भन्दै हजुरबाट छुट्टिन्छु। Okay, bye bye.
नमस्ते बाबाई। ओके, धेरै धन्यवाद छ। अमृतजी हुनुहुन्थ्यो, हामीलाई फोन गरिरहनुहुन्छ होइन। ओके, माया गर्नुहुन्छ, म हराउँछु र त उहाँले पनि अब होइन। ठिक छ अमृतजी, धेरै धन्यवाद छ। मिठा मिठा गीत सङ्गीत पनि सुनाउनुहुन्छ, मिठा मिठा अभिनयहरू पनि गर्नुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ। धेरै धन्यवाद छ। अमृत बान्तव राई मोरङबाट हामीसँग जोडिनु भएको थियो, धेरै धन्यवाद छ। अर्कोजना साथी हुनुहुन्छ सम्पर्क लाइनमा, को हुनुहुन्छ? हजुर नमस्कार।
नमस्कार।
नमस्कार, कसको आवाज हो, कहाँबाट?
म भोजपुरबाट सन्जिता राई भन्नुपर्छ।
सन्जिताजी बोल्नुभयो भोजपुरबाट है। के छ तपाईँ लगायत भोजपुरको हालखबर भन्नुहोस् त।
हजुर। म लगाए सबै ठिकै छ, जाडो चाहिँ धेरै छ, म पनि ठिकै छु भन्नुपर्छ है।
तपाईँ पनि ठिक हुनुहुन्छ, भोजपुरतिर पनि सबै ठिक छ भनेपछि। ल
हजुर, अनि तपाईँले चाहिँ कस्तो छ? धेरै पछि आउनुभयो त।
धेरै पछि आएँ म पनि होइन, मलाई पनि ठिक छ, राम्रै छ, गजब छ है।
हजुर।
अनि खाजा खानुभयो?
खाजा भइसक्यो भन्नुपर्छ, म चाहिँ यता मावलातिर छु, अघि नै भयो भन्नुपर्छ है।
ओके, मावलोतिर हुनुहुन्छ। ल ठिक छ, मावलोमा झन् विशेष होला भान्जा भान्जी आउँदाखेरि होइन।
हजुर। हजुर।
ल ठिक छ, धेरै पछि आउनु भएको छ। सञ्चिताजी, तपाईँको आवाजबाट आज के प्रतिभा सुनौँ हामीले?
प्रतिभा म अहिले पछि मात्र गाउँछु ल, लिएर आउँछु, अहिले छैन भन्नुपर्छ।
पछि मात्र गाउनुहुन्छ। ल ठिक छ, ओके, बज्ने गीत मार्फत कसको लागि सम्झन चाहनुहुन्छ?
अब बज्ने गीत सुनाउनु पर्दा त फर्स्टमा तपाईँलाई यो गीत सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। अनि छेउमै हुनुहुन्छ मेरो हस्बेन्ड सम्राट सरङ, अनि छोरा सोनाम किराँती, छोरी नाम्नुमा किराँती, अनि दिदी उर्मिला राई, अनि उदयपुरतिर हुनुहुन्छ प्रतिमा स्पर्शी, अनि दाइ गगनतिर छिमेक कान्छा, अनि चक्र बान्तावा, अनि फुपू दुवैतिर हुनुहुन्छ रियादमा किराँती, अनि भदैनी हुनुहुन्छ नानु निस्मा बान्तावालाई भन्दै छुट्टिन्छु ल। नमस्कार, बाई।
ओके, सञ्चिताजी भोजपुरबाट हामीलाई फोन गरिरहनु भएको हो। मामा घरमा छु होइन, मामा घरबाट खाजा खाइसक्या हो, प्रतिभा अर्कोचोटि सुनाउँछु है भनेर बिताउनु भएको छ। धेरै धन्यवाद छ। ठिक छ, यहाँहरू पनि आउनु होला। अर्कोजना साथी हुनुहुन्छ सम्पर्क लाइनमा। हजुर नमस्कार।
हजुर, जाडो जाडो मौसममा तातो तातो नमस्कार। धेरै वर्ष भयो हजुर आफैले नतर्स। म आएँ इटारी युवराज पोखरेल, हजुरको कहिल्यै पनि नछुटोस् अबदेखि भन्दै नमस्कार गरेँ हजुर।
ओके नमस्ते दर्शन हजुर, के छ हौ तपाईँको हाल खबर भन्नुहोस् त लु।
राम राम, मेरो हालखबर लागेको छ पुस लागो ढुस ढुस, गर्मी छैन हजुरहरूले, जाडो छ, उठेर बस्नलाई गाह्रो छ।
जाडोको महिना छ, मङ्सिर पनि गइहाल्यो, पुसमा त अब के गर्नु, लगन छैन हेर्नुहोस् होइन, नत्र मैले पनि ज्याप्प गरिदिउँ भनेको, के गर्नु हजुर,
हो के गर्ने त, पुसमा लगन भइदिएको भएदेखि राँगा सुँगुरमा खसी बोका कुखुरा केही रहने थिएन हजुर।
केही रहने थिएन हेर्नुहोस् त, समस्या पनि यस्तो भइदियो होइन।
त्यही त
अनि युवराजी, ज्यानलाई कस्तो छ?
हजुर, ज्यानलाई ठिक छ, तर यत्रो दिन हराउनु भयो, एक्जाम के भयो, राम्रो भयो?
एकदम राम्रो भयो होइन।
अनि फेरि अर्को पालि दिन जान कति महिना, एक महिना?
होइन होइन, अर्कोचोटि दिनु पर्दैन हेर्नुहोस्, अर्कोचोटि दिनै पर्दैन होइन, यहीचोटिले काम पुग्यो क्या है।
ए मैले एकपल्ट भनेको थिएँ हजुर पहिला जानुभयो भनेर, हो रहेछ जस्तो लागिरहेछ, होइन रहेछ।
अनि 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 अरू के छ, इटरीतिर चिसो अत्याधिक रूपमा बढेको पनि होला होइन,
हजुर ज शीतलहर चलेर अनि अहिले चाहिँ अलिअलि घाम देखियो गइगयो।
आफ्नो ख्याल गर्नु होला है।
अब त्यो त अब सिरकमा कुट्नु बसिएको छ देखा जान।
ठिक छ, सिरक मासु, ओके, सिरकमा गुटुमुटु भएर ठिक छ।
त्यही
कार्यक्रममा आउनु भएको छ युवराजी, धेरै पछि आज तपाईँको आवाजबाट पनि हामीले प्रतिभा सुन्नै पर्छ है त।
सुन्नै पर्ने हो कि त्यही त। अब के छ भन्नुहुन्छ भने म मान्छे नै त्यस्तो परेँ है, थालिहालेँ है त हजुर।
हुन्छ ल, सुरु गरौँ।
कर्महरूको छेउ लागेपछि त, कर्महरूको छेउ लागेपछि त गाउँका ठिटी के बोल्थे मसित, कान्छी ठिटी आहा आहा के बोल्थे मसित, साग छरे पालुङ छरे गाउँका मुखियालाई, साग छरे पालुङ छरे गाउँको मुखियालाई, जहाँ गए नि सुख छैन ए मेरो सर कर्म दुखियालाई, कर्म दुखियालाई, कर्महरूको छेउ लागेपछि त, कर्महरूको छेउ लागेपछि त गाउँका ठिटी के बोल्थे मसित हो सर, गाउँका ठिटी के बोल्थे मसित। आज भनी भोलि भन्नु जिन्दगी यो बित्यो, आज नि भनी भोलि नि भनी जिन्दगी यो बित्यो। ओ सुख छैन जिन्दगीमा पिरैले नि छिटो सर, पिरैले नि छिटो। ए कर्महरूको छेउ लागेपछि त, कर्महरूको छेउ लागेपछि त, गाउँका ठिटी के बोल्थे मसित सर, के बोल्थे मसित सर।
गाउँका ठिटीहरू के बोल्ने मसँग होइन? धेरै पछि एकदम मजासँग यहाँको आवाजबाट पनि मिठो एकदम रमाइलो गीत सुन्न पायौँ। धेरै धन्यवाद छ। आइरहनु होला भोलिका दिनमा यस्तो मिठा मिठा गीत सङ्गीत सुनाउँदै गर्नु होला है त। तपाईँ त आइरहनुहुन्छ, ठिक छ। अब पनि गीत कसको लागि सुनाउनुहुन्छ है?
हवस् हजुर। अब कसको लागि भन्नाले अब हाम्रो यसमा हजुरको रोशन पुलाङ राई, मन्जु मुखिया, अनि हजुरको इतराम चौधरी, फुलमाया धनकुटा फुलमाया राई, रमा सापकोटा, अनि हजुरको के अरे मनको साथी जीवन कार्की, अनि खोटाङकी भाग्यमानी रमिला राई, अनि सम्पूर्ण युवराज पोखरेल भनेर अब नबोल्ने ठिटीहरू सबैलाई शुभकामना।
लगायत सबैलाई युवराज जी भनेर चिन्ने सबैलाई तपाईँले धेरै सम्झिरहनु भएको छ होइन? हुन्छ, हामीले पनि तपाईँलाई धेरै सम्झेका छौँ है त।
हवस् ल, बाई बाई।
ल ठिक छ, बाई है। ओके, धेरै धन्यवाद छ युवराजजी, हामीले अत्याधिक रूपमा माया गर्ने एक श्रोता पनि हुनुहुन्छ। धेरै धन्यवाद छ इटरीबाट हामीलाई फोन गर्नुभएको, एकदम रमाइलो मान्छे, हँसिलो मान्छे, साह्रै चटक्क परेको मान्छे युवराजजी, धेरै धन्यवाद है त, आइरहनु होला। ठिक छ, हामी अन्तिममा छौँ। एकजना साथीसँग कुराकानी गरौँ, त्यस पछाडि फेसबुकमा आएका कमेन्टलाई म लिन्छु। कोही साथी हुनुहुन्छ? हजुर नमस्कार।
नमस्कार सर।
नमस्कार नमस्कार। आमामा कता हराउनु भएको थियो तपाईँ?
कहाँ सर, कहाँ हराउनु नि, कार्यक्रम त सुन्दै बस्दै नि।
कार्यक्रम सुन्दै बसिरहनु भएको छ। मै आज आएको, तपाईँले कसरी हिजो अस्ति कार्यक्रम सुन्नु भएन ल त, तपाईँले अब गफ दिनुभयो, यस्तो भएन है।
तपाईँ पनि हराउनुहुन्थ्यो, म पनि अलिअलि हराएको थियो।
अब चाहिँ नहराम है त,
ल अब चाहिँ हराउनु
अब चाहिँ हराउनु हुँदैन है।
हुन्छ।
अनि को पो बोल्नुभयो कहाँबाट?
म दिनेश चौधरी, बरा क्षेत्र 8 बाट।
दिनेश चौधरी, बरा क्षेत्र 8बाट। दिनेशजी खाजा खानुभयो?
हजुर। खाजा त भर्खर खाएर बाहिर निस्क्यो।
बाहिर निस्किनु भयो? ल ठिक छ, के छ अनि अरू नयाँ नौलो चटक्क चटाक चुटुक सबै सुनाउनुहोस् ल।
नयाँ नौलो त सबै ठिकै छ हो सर।
सबै ठिक छ। ल हामी अन्तिम तपाईँसँग अझै धेरै बोल्ने रहर थियो, हेर्नुहोस् होइन, समयले हामीलाई टाटा बाई बाई भनिसक्नु भएको छ।
यता एकदम। हजुर।
ल केही छ प्रतिभा भने सुनौँ,
प्रतिभा त के सुनाउनु सर,
केही सुनाउनुहुन्न?
अलिकति छोटो एउटा गीत सुनाइदिन्छु।
हुन्छ हुन्छ हुन्छ, ल सुरु गर्नुहोस् हजुर। ल
ए मौसम प्यारो लाग्यो नि तिम्रो माया पाउँदा हर पल छ। यति नै हो सर।
हस्, धन्यवाद छ है।
हजुर।
ल पनि गीत मार्फतको कसको लागि सम्झन चाहनुहुन्छ हजुर?
मैले तपाईँलाई अनि गणतन्त्र हर युनिटलाई, अनि के भन्छ अहिले फोन गरेर जाने शेखर श्रेष्ठलाई, अनि के भन्छ लक्ष्मी राईलाई,
हस्, धन्यवाद। शेखरजीले हामीलाई फोनै गर्नु भएको छैन त हो,
शेखर होइन ऊ त के भन्छ
युवराजजी हुनुहुन्थ्यो।
युवराज पोखरेल,
अनि सबैलाई है त।
अनि भगवान राज धामीलाई, अनि गोठलु चौधरीलाई, एलिसा राई है, अनि यति भन्दै बिदा माग्न चाहन्छु।
हुन्छ, छुट्टिन्छ भाइ, हुन्छ बाई।
ल।
हुन्छ, धेरै धन्यवाद छ। हामीलाई बरा क्षेत्र 9बाट फोन गर्नुभएको हो, साथी हुनुहुन्थ्यो। धेरै धन्यवाद छ, एकदम रमाइलो मान्छे, हँसिलो मान्छे होइन। ठिक छ, म कमेन्ट लिन्छु ल। गहतराज गरिश्माजीले पनि नमस्कार, म हेर्दै र सुन्दैछु इटरीबाट गरिश्मा गहतराज भन्नुभएको छ। सुनिताजी हुनुहुन्छ, हेलो हजुर के छ खबर, सुन्दैछु झापादेखि, miss you love you all my friends भन्नुभएको छ। हर्पर रोशमी हुनुहुन्छ।
हेलो कार्यक्रम प्रस्तुता सञ्जय शिवा धनकुटा हाल धरान 0 पोइन्टबाट अर्बन रोशनी सबै साथीहरूलाई मिठो सम्झना भन्नुभएको छ। आरती मगरजीले पनि हजुर नमस्कार खोटाङबाट आरती भन्दै छुटिनु भएको छ। भूमिकाजी हुनुहुन्छ, लेख्नु भएको छ उहाँले हेलो हजुर दर्शन ढोक दिया है भन्नुभएको छ, यहाँलाई पनि ढोक दिया है हाम्रो तर्फबाट। सुन्दैछु धेरै समयपछि भन्नुभएको छ। कमिङ सङ डेडिकेट पूर्वेली आकाश भाइ, प्रवीण मगर, अल्का बान्तवा, लक्ष्मी छेत्री, निमा शेर्पा, रञ्जित राई अनि एक्सन व्यास राई, मैसिङ रेव, दिल दुखी रिया राई, सोमन ओके रोमन मुक्ताङ तामाङ अनि सूर्य राज लगायत सबैको लागि भन्दै बिदा हुनुभएको छ। सुशील सङत्यानजी लेख्नु भएको छ, हेलो दाइ नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? आज पनि हजुरको प्रोग्राम सुन्दैछु ल, सिन्धुलीबाट हो भन्नुभएको छ। धेरै धन्यवाद छ। अजिर भाइ हुनुहुन्छ, लेख्नु भएको छ शुभकामना जन्मदिनको आमा सञ्जय नेपालको अनि लेख्नु भएको छ आमालाई भन्नुभएको छ उहाँले। धेरै धन्यवाद छ है तपाईँलाई। सन्जु घिसिङ, सर प्रकाश तामाङ सम्झना सबैको लागि भन्दै बिदा हुनुभएको छ। त्यसै गरी हामीलाई राज कालीकोटीजी लेख्नु भएको छ, गुड आफ्टरनुन नमस्ते, मि झापाली हिरो राज कालीकोटी बिटामो झापा जस्ना UAE upcoming song dedicate to भाइ इन्द्र कालीकोटी, प्याकुली गीता अनि लजाला स्मृति लिम्बू, निश्चल निस्मा लिम्बू अनि देवेन्द्र दाहालजी लगायत सबैको लागि भन्दै बिदा हुनुभएको छ। अर्कोजना साथी रामजी घिमिरे हुनुहुन्छ, नमस्कार, चिसो मौसम सँगै सुन्दैछु चितवनदेखि भन्नुभएको छ। शेखरजीले पनि हामीलाई सुन्दै गरेको जानकारी मिसु अल भन्नुभएको छ। मुनाजी हुनुहुन्छ, हेलो दाई नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? म सिन्धुलीबाट हाल केटिएमबाट Muna Bhandari, miss you all my friends and my family भन्दै बिदा हुनुभएको छ। नवीन निश्चल राईले पनि नमस्कार भन्नुभएको छ। नमस्कार नवीन निश्चलजी, कार्यक्रममा जोडिनु होला, आउनु होला है त। ढकाल धर्मराजजीले पनि सबैलाई मिठो सम्झना, धेरै दिन पछाडि भाइलाई देख्न पाइयो भन्नुभएको छ। धेरै धन्यवाद छ यहाँलाई। सम्झना छ आदरणीय हाम्रो दाई हुनुहुन्छ, सूर्य राजजी हुनुहुन्छ, सूर्य राज तुम्साजी हुनुहुन्छ, हेलो शिवा नमस्ते, म सुरज राई तुम्सा बोचुर गर्भे हाल मलेसियाबाट भन्ने गीत मार्फत सम्झिनु पर्दा भन्नुभएको छ। सर तीर्थ राई मित्र अस्मी सोताङ काली कमला वाणी लिम्बू अनुषा मेसिङ लगायत सबैको लागि भन्नुभएको छ। मनको साथी जीवन कार्की हुनुहुन्छ, लेख्नु भएको छ उहाँले। हजुर पोखरेली नमस्कार, सन्चै हुनुहुन्छ हजुर? लामो समयपछि कमेन्ट गरे पोखराबाट मनको साथी, कार्यक्रम एकदमै राम्रो लाग्छ, कार्यक्रमलाई निरन्तरता दिनुहोला भन्नुभएको छ। सम्पूर्ण साथीलाई सम्झेको छु, रेडियो परिवारलाई आजको दिन शुभ रहोस्, रेडियोलाई माया गर्ने मान्छे शुभ दिन हजुर बाबाई भन्नुभएको छ। इतराम चौधरीजीले पनि मिठो चिसो चिसो मौसममा न्यानो न्यानो नमस्कार सुन्दैछु इटहरी 10 बाट इतराम चौधरी, सबैलाई मिठो सम्झना बन्दगी सुनाउँदै बिदा भएँ भन्नुभएको छ। पूर्वीले आकाश राईले पनि सुन्दै गरेको जानकारी, सन्देश कुलुङजीले पनि मिसु अल भन्नु भएको छ। देवन किशोर अन्जानजीले हामीलाई भावना पठाउनु भएको छ, उहाँको मिठा मिठा प्रस्तुति भावनाहरू हामीलाई पठाइरहनुहुन्छ होइन। चिसोको मौसममा तिमीलाई अँगालोमा बेरे जस्तो लाग्छ। ओहो, चिसोको मौसममा तिमीलाई अँगालोमा बेरे जस्तो लाग्छ, सधैँ तिम्रो मुहारको हाँसो हेरे जस्तो लाग्छ, सधैँ तिम्रो साथमा रमाउँ जस्तो लाग्छ, जीवनभर तिम्रो आशमै रहौँ जस्तो लाग्छ, सारा जीवन तिम्रै पछि दौडिरहँ जस्तो लाग्छ, सपनीमा डुबेको बेला पनि बौरिरहनु जस्तो लाग्छ, चिसो चिसो मौसममा तिमीलाई अँगालोमा बेरिरहनु जस्तो लाग्छ धन्यवाद छ यहाँलाई मिठो शब्दका लागि। ठिक छ के त्यसै गरी हामीलाई ओके अनिताजीले पनि सबैमा मिठो सम्झना भन्नुभएको छ। अभागी सानोजीले पनि सुन्दै गरेको जानकारी, भाइ अजीले ओके अजीले पनि सुन्दै गरेको जानकारी कमेन्ट गरिरहनु भएको छ सबैलाई। ओके देवन किशोर अन्जानजीले पनि हामीलाई माया दिइरहनु भएको छ होइन। विनिता दाहाल सुवेदी हुनुहुन्छ, हेलो दा के छ खबर? विनिता दाहाल धनकुटाबाट सम्झना, खुसबु सुवेदी, लोचन सुवेदी, लुकेश सुवेदी, सुषमा दाहाल, विमला दाहाल, जुमा दाहाल, दा कुमार दाहाल, the some okay Sharmila Dahal, mummy र बाबाको लागि एन्ड अल फ्रेन्ड्सको लागि भन्नुभएको छ। धन्यवाद छ। त्यसै गरी हामीलाई ओके ओके लेख्नु भएको छ। बसन्त छेत्री मगरजीले पनि हामीलाई सुन्दै गरेको जानकारी, दाइ नमस्ते, म पनि हेर्दै र सुन्दैछु है, म बसन्त कि घरती मगर हो है भन्नुभएको छ। त्यसै गरी विष्णु शर्माजीले पनि हामीलाई कमेन्ट गर्नु भएको छ, हेलो दा नमस्ते नमस्कार, म पनि सुन्दैछु रुकुमबाट हाल घोराईबादेखि हजुर सुनिरहेको छु भन्नुभएको छ।
तिलक विष्टजी हुनुहुन्छ, सबैलाई सबै साथीहरूमा सम्झना, म खोटाङ घरबे हाल बिरानो मुलुकबाट तिलक विष्ट है सञ्जयजी भन्नुभएको छ। धेरै धन्यवाद छ तिलकजी, हामीलाई कार्यक्रममा सम्झिरहनुहुन्छ, यहाँ माया गरिरहनुहुन्छ होइन। ठिक छ, यहाँलाई धेरै धन्यवाद छ तिलकजी, कमेन्ट गरिरहनुहुन्छ है। नेपालमा हुँदा तपाईँसँग पनि सायद हामीले भेट्न पाइनौँ, नेपाल आएपछि आउनु होला रेडियोमा बसेर एक दिन, सायद म भएछु भने एकदम मजाले कुराकानी गरौँ होला तिलकजी। सम्झना छ यहाँलाई, धेरै माया पनि मैले भन्न चाहेँ होइन। रेडियोमा जहाँसम्म त मैले रेडियो सुनिरहँदा गणतन्त्र एफएममा पहिला म फोन गर्थेँ होइन, त्यहाँबाट नि यहाँले हामीलाई सम्झिरहनुहुन्थ्यो। अनि आरजे हाम्रो अनि आरजेको अब ओके कार्यक्रममा सहभागिता जनाइरहनुहुन्थ्यो। यहाँलाई धेरै धन्यवाद छ तिलकजी है। लेख्नु भएको छ कृष्ण विश्वकर्माजीले पनि हेलो के छ खबर, सन्चै हुनुहुन्छ दाजु भन्नुभएको छ। ठिक छ, मलाई तपाईँलाई कस्तो छ जानकारी गराउनु होला। हामी अन्तिम अन्तिममा पनि छौँ, समय थोरै छ, यहाँले हामीलाई फोन गर्नुभयो, कतिपय साथीहरूको त फोन पनि लागेन होला होइन, चिन्ता नगर्नु होला, भोलिको दिनमा यहाँहरूको कल अवश्य पनि लाग्नेछ। दुईवटा रेडियोको माध्यमबाट हामीलाई सुने साथ दिनुभयो, सम्पूर्ण श्रोतामा धेरै धन्यवाद छ। फोन गर्ने प्रयास गर्नुभयो, फोन ट्राई गर्नुभयो, लागेन, चिन्ता नगर्नु होला। आज मैले धेरै साथीहरूसँग कुराकानी गर्ने प्रयास गरेँ। ठिक छ, जति पनि साथीहरूको फोन लागेन, भोलिका दिनमा हामी अवश्य पनि उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ सामाजिक सञ्जाल अनि दुईवटा रेडियोको माध्यमबाट।